आज हामीहरूसँगै बाइबल र स्वर्गीय परिवार भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौं।
우리와 더불어서 성경과 가족이라는 주제를 가지고 하나님 말씀 상고해보는 시간 갖도록 하겠습니다. 하나님께서 시대마다 보내주신 선지자들을 통해서 하나님의 뜻을 전하는 메신저의 역할을 하게끔 했습니다.
परमेश्वरले प्रत्येक युगमा आफ्ना अगमवक्ताहरू पठाउनु भएर परमेश्वरको इच्छा सुनाउने संदेशवाहकको भूमिका निर्वाह गर्ने गराउनु भएको छ। वर्तमान समयमा हाम्रो सन्दर्भमा पनि उस्तै नै हो।
우리도 마찬가지입니다. 이 시대에 하나님의 뜻을 전하고 행하는 모든 이들이 하나님께서 보내신 선지자 아니겠습니까?
वर्तमान युगमा परमेश्वरको इच्छा सुनाउने र कार्यान्वयन गर्नेहरू सबै परमेश्वरले पठाउनुभएका अगमवक्ताहरू हुन् नि, होइन र?
자, 오늘 인류를 구원하기 위한 하나님의 뜻 전 세계에서 이 시간 예배하는 가족들 모두에 대한 뜻이
आज मानव जातिको मुक्तिको निम्ति र अहिले विश्वभरि एकसाथ आराधना गरिरहेका स्वर्गीय परिवारहरूका निम्ति परमेश्वरको इच्छाबारे बाइबलमा कसरी अभिलेख गरिएको छ, कसरी अगमबाणी गरिएको छ भन्ने बारे अध्ययन गर्नेछौं।
기록되어 있고 예언되어 있는지 오늘 이 부분을 살펴보겠습니다. 디모데후서 3장 12절의 말씀 같이 보겠습니다.
दोस्रो तिमोथी अध्याय 3 को पद 12 मा सँगै हेरौं। पद 12 मा हेरौं।
12절의 말씀 보시면 무릇 그리스도 예수 안에서 경건하게 살고자 하는 자는 핍박을 받으리라.
ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। पद 13 मा हेरौं।
13절에 악한 사람들과 속이는 자는 더욱 악하여져서 속이기도 하고 속기도 하나니, 그러나 너는 배우고 확신한 일을 내가 너에게서 배운 것을 알며 또 내가 어려서부터 성경을 알았나니 성경은 능히 너로 하여금 그리스도 예수 안에 있는 믿음으로 말미암아 구원에 이르는 지혜가 있게 하리라.
तर दुष्ट मानिसहरू र ठगाहाहरू ठगेर र ठगिएर झन्झन दुष्ट हुँदै जानेछन्। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ।
모든 성경은 하나님의 감동으로 된 것으로 교훈과 책망과 설교하고 의로 교육하기에 유익하더라 하였습니다.
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनुलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनुलाई लाभदायक हुन्छ।
하나님께서 우리 인류에게
बाइबल चाहिँ परमेश्वरले मानव जाति कहाँ पठाउनु भएको अमूल्य उपहार हो।
귀한 성경, 하나님께서 보내신 메시지가 창세기로부터 요한계시록까지 66권 성경 가운데 가득히 사랑의 어떤 내용이 담겨 있습니다.
परमेश्वरले उत्पत्तिदेखि प्रकाशसम्मका 66वटा पुस्तकहरूद्वारा पठाउनु भएका सन्देशहरू सबै प्रेमले भरिएका छन्। हामीले होसियारी गर्नुपर्ने कुरा, गर्न नहुने कुरा, गर्नै पर्ने कुरा, हामीमा हुनुपर्ने गुणहरू, हामीले पालन गर्नुपर्ने परमेश्वरका नियमहरू, यी सबै कुराहरूबारे बाइबलमा अभिलेख गरिएको छ।
조심해야 될, 하지 말아야 될, 해야 될 일, 가져야 될 어떤 모습, 또 지켜야 될 하나님의 규례, 모든 내용들이 성경에는 다 열거되어 있습니다. 이 모든 것은 구원을 위해서 성경이 우리 너로 하여금 구원에 이르는 준다고 했습니까?
ती सबै हाम्रै मुक्तिको निम्ति दिइएका हुन्। तसर्थ बाइबलले हामीलाई मुक्तिको निम्ति के दिँदछ भनिएको छ? शिक्षा दिँदछ भनिएको छ।
지혜를 우리에게 허락하신다고 이렇게 알려주고 있습니다. 베드로후서 1장 20절의 말씀,
दोस्रो पत्रुस अध्याय 1 को पद 20 मा हेरौं।
1장 20절의 말씀 보시면
अध्याय 1 को पद 20 मा हेरौं। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्दछ कि पवित्र धर्मशास्त्रको अर्थात् बाइबलको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन,
먼저 알 것은 성경에 하는 것은 성경이죠. 성경의 모든 예언은 사사로이 것이 아니니 예언은 언제든지 사람의 뜻으로 낸 것이 아니요 오직 성령의 감동받은
किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्।
하나님께 에서 말한 것임이니라 하였습니다. 성경은 사람의 사상이나 사람의 어떤 의견에 따라서 기록된 것이 아니고 하나님의 말씀을 그대로 기록해서 옮겨놓은 것이 오늘날 66권 성경입니다.
बाइबल चाहिँ मानिसको सोचाइ वा तर्कमा आधारित अभिलेख होइन। परमेश्वरको इच्छा र उहाँको वचन जस्ताको तस्तै लेखिएको नै अहिले हामीसँग भएको यो 66 भागको पुस्तक बाइबल हो।
이 성경은 때로는 수백 년, 수천 년 이렇게 사이를 두고 기록을 한
बाइबलका अभिलेखहरू सयौं वर्षको अन्तराल वा हजारौं वर्षको अन्तरालमा लेखिएको भए पनि ती सबै अभिलेखहरू कस्ता छन्?
모든 기록들이 다 어떻습니까? 전후에
परमेश्वरले यस अघिका र पछिका सबै कुराहरू ठ्याक्कै पूरा हुने गरी बाइबलमा अभिलेख गराउनुभयो।
이들과 정확하게 맞도록 하나님께서 기록해 놓으셨습니다. 우리 구원을 절대적으로 기록한 말씀이기 때문에
यी वचनहरू पूर्णतया हाम्रो मुक्तिको निम्ति लेखिएकाले यसमा मानिसको विचार लगाएर थप्ने वा घटाउने गर्नु हुँदैन भनेर लेखिएको छ, होइन र?
사람의 의견을 넣어서 해서도 안 되고 빼서도 안 된다라고 기록하지 않았습니까? 우리 한번 그 장면도 찾아보도록 합시다.
उक्त वचन एक पटक हेरौं। हामी प्रकाश अध्याय 22 को पद 18 मा सँगै हेरौं।
요한계시록 22장 18절의 말씀 함께 보겠습니다.
अध्याय 22 को पद 18 मा हेरौं।
22장 18절의 말씀 보시면
यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु।
내가 이 책의 20이라고 한다면 성경을 의미하고 있죠.
यस पुस्तक भन्नाले बाइबल होइन र?
성경의 예언의 말씀을 듣는 각에게 경고하노니 만일 누구든지 이것들을 더하면 하나님이 이 책에 기록된 재앙들을 그에게 더하신다고 합니다.
यदि कसैले तिनमा थप्यो भने, यदि कसैले बाइबलको अगमबाणीको वचनमा केही थप्यो भने परमेश्वरले के गर्नुहुनेछ? यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ।
성경에 없는 만큼 붙이지 말라고 했습니다.
त्यसैकारण बाइबलमा नभएका कुराहरू त्यसमा थप्ने गर्नु हुँदैन। पद 19 मा अरू के भनिएको छ?
19절에 뭐라고 했죠?
अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने, वचनबाट घटाउनु भन्नाले हटाउनु भन्ने अर्थ हो।
만일 누구든지 이 책의 예언의 말씀에서 제해버리면 제한다는 것은 뺀다는 뜻이죠.
यदि केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
빼버리면 하나님의 책에 기록된 생명나무와 및 거룩한 성에 참여함을 버리실 것이라. 자, 이 성경 말씀은 우리 마음대로 더하거나
बाइबलमा एकदमै महत्वपूर्ण विषयहरू समावेश छन्, जसमा हामीले आफ्नो इच्छा अनुसार केही पनि थप्न वा घटाउन सक्दैनौं।
아주 중요한 요소를
हाम्रो मुक्तिको निम्ति धर्मशास्त्रको प्रत्येक भाग अपरिहार्य र अत्यावश्यक भएकोले परमेश्वरले मानव जातिलाई 66 भागको पुस्तक बाइबल दिनुभएको हो।
모든 것이 다 우리 구원에 반드시 필요한 부분이기 때문에 66권 성경을 우리의 인생들에게 허락하신 겁니다.
हिजो आज असंख्य मण्डलीहरूले आआफ्नै मण्डली सत्य छ भनेर जिद्दी गर्छन्।
그렇다면 오늘날 수많은 교회들이 서로가 각자가 옳다라고 이렇게 주장들을 참 많이 합니다.
स्वर्ग राज्य चाहिँ हाम्रो आफ्नै दाबी अनुसार प्रवेश गर्न सकिने ठाउँ होइन।
주장에 의해서 우리가 가는 천국이 아닙니다.
मुक्ति र स्वर्ग राज्य चाहिँ परमेश्वरको वचन पालन गर्नुमा छ नि, होइन र?
하나님의 말씀을 따르고 말씀을 실천하는데 구원이 있고 천국이 있는 거 아니겠습니까?
वर्तमान समयमा हाम्रो वरिपरि हेर्ने हो भने धेरै मण्डलीहरूले पिता परमेश्वरको मात्र सेवा गरिरहेका छन्।
오늘날 우리 많은 교회들이 아버지 하나님만 섬기는데 성경에 과연 하나님께서 어찌하라고 하십니까?
तर बाइबलमा परमेश्वरले के गर भन्नुभएको छ? यो कुरालाई बाइबलद्वारा निश्चित गर्यो भने सरल र ठोस उत्तर पत्ता लगाउन सकिन्छ।
확인해보면 가장 간단하고 간명한 일입니다. 그때 확인도 하지 않고
तर कसै कसैले बाइबलद्वारा निश्चित नै नगरी यसो भन्छन्, अर्को मानिसले विश्वास गरेको वा पछ्याएको कुरा गलत हो।
자신들도 하지 않는다고 해서 성경이 잘못되었을 것이다, 이렇게 얘기가 되어버린다면 그건 참으로 하나님의 진리를 받아들일 수 있는 길을 막는 것이나 다를 바가 없습니다.
त्यसो गर्नु भनेको परमेश्वरको सत्यता ग्रहण गर्ने बाटो लारी बन्द गर्नु जस्तै हो।
그래서 누구라도 고정관념을 갖고 있습니다.
तसर्थ कसैले पनि हठी सोचाइ लिनु हुँदैन।
어제 내가 갔던 길이 잘못된 길이라는 것을 길을 아는 사람이 바른 길을 알려준다고 한다면 어찌해야 되겠습니까?
आफूले पहिला हिँडेको बाटो गलत थियो भन्ने कुरा जानेको मानिसले यदि सही बाटो देखाउँछ भने हामीले कसो गर्नुपर्छ?
돌이킬 줄 알고 회개할 줄 아는 것이 하나님께서 바라시는 뜻 아니겠습니까?
हामी त्यो बाटोबाट फर्किएर पश्चाताप गर्नु नै परमेश्वरको इच्छा होइन र?
성경 가운데 아버지 하나님과 어머니 하나님에 대해서에도 불구하고 성경에서 더하지도 말고 빼지도 말라고 말씀하신 이 하나님의 말씀을 외면하고 있는 것이 오늘날 재앙의 어떤 현실이라고 볼 수 있겠습니다.
बाइबलमा पिता परमेश्वर र माता परमेश्वरको विषयमा लेखिएको भए पनि बाइबलको वचनमा थप घट नगर्नु भन्ने परमेश्वरको वचनलाई मानिसहरूले बेवास्ता गर्ने गर्छन्। यो नै वर्तमान समयका मानिसहरूको विश्वासको वास्तविक अवस्था हो। त्यसो भए हामी पिता परमेश्वर र माता परमेश्वरको विषयमा बाइबलद्वारा अध्ययन गरौं।
그렇다면 아버지 하나님, 어머니 하나님에 대한 성경 말씀을 살펴보도록 하겠습니다.
प्रकाश अध्याय 4 को वचन हेरौं।
요한계시록 4장 5절 보도록 합시다.
प्रकाश अध्याय 4 को पद 11 हेरौं। हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए।
요한계시록 4장 11절의 말씀 보시면 우리 주 하나님이여 영광과 존귀와 능력을 받으시는 것이 합당하오니 주께서 만물을 지으신 분, 천지와 만물의 창조주 지으신 하나님이신데 만물이 누구의 뜻대로 있었다고요?
स्वर्ग, पृथ्वी र त्यसमा भएका सबै थोक सृष्टि गर्नुभएका व्यक्ति नै परमेश्वर हुनुहुन्छ। कसको इच्छा बमोजिम ती अस्तित्वमा आए? परमेश्वरको इच्छा बमोजिम। सूर्य र पृथ्वी बीचको दूरी, तिनीहरूको स्थान र सबै कुराहरू यस पृथ्वीमा मानव जीवन अस्तित्वमा रहन सकोस्,
태양과 이 지구의 거리나 이 모든 것을 하나님께서 정하셔서 이 지구별에 인생이 살 수 있도록 하시고 생명체가 존재할 수 있도록 하시고 물과 공기가 존재할 수 있도록 그렇게 하나님께서 하셨다고 성경은 우리에게 알려주고 있습니다.
जीवित प्राणीहरू अस्तित्वमा रहन सकुन् अनि पानी र हावा अस्तित्वमा रहन सकोस् भनेर परमेश्वरले तोकिदिनु भएको हो। बाइबलमा त्यसरी जानकारी दिइएको छ। सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो।
주께서 만물을 지으신 만물이 주의 뜻대로 또 지으심을 받았나이다 하더라 하고 있습니다. 하나님께서 이 천지와 만물을 창조하실 때 이 지어진 세계는 하나님의 뜻을 지키지 아니하고 지은 것이 하나도 없다고 했습니다.
परमेश्वरले आकाशमण्डल, पृथ्वी र त्यसमा भएका सबै थोकहरू सृष्टि गर्नुहुँदा उहाँको इच्छा बिना यो संसारको कुनै कुरा पनि सृष्टि गर्नु भएन भनिएको छ।
이 땅의 모든 생명체의 존재를 생각해 보십시오.
दाजुभाइ दिदीबहिनीहरू, यस पृथ्वीका सबै जीवित प्राणीहरूबारे सोचौं।
아버지가 없는 어머니가 없는 생명체가 존재합니까?
के बुबा आमा बिना कुनै जीवित प्राणी अस्तित्वमा आएको छ?
동물의 세계든 식물의 세계든 생명이 존재한다는 것은 반드시 어머니가 존재합니다.
चाहे जनावरको संसार होस् अथवा वनस्पतिको संसार, जहाँ जीवन छ त्यहाँ आमाको अस्तित्व हुन्छ। आमा नभएको ठाउँमा जीवन हुँदैन।
어머니가 없는 곳은 생명이 없습니다. 그래서 어머니 없는 세계는 죽음의 세계입니다.
त्यसैले आमा नभएको संसार चाहिँ मृत्युको संसार हो।
이게 누구의 뜻이라고 했습니까?
यो कसको इच्छा हो?
하나님의 뜻이라고 했습니다.
परमेश्वरको इच्छा हो।
자, 그러면 하나님이 존재하지 않는데 영원한 천국에서 생명이 과연 존재할 수 있을까?
त्यसो भए माता परमेश्वर नहुनु भएको अनन्त स्वर्गमा के जीवन अस्तित्वमा रहन सक्छ र?
하나님 나라는 생명의 나라입니다.
परमेश्वरको राज्य नै जीवनको राज्य हो।
반드시
आत्मिक संसारमा पिता परमेश्वर मात्र होइन, माता परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरा निश्चित गरौं।
아버지 하나님뿐만 아니라 어머니 하나님이 존재하신다는 사실을 확인해 보도록 합시다. 교회 가면 사람들은 아버지 하나님이라고 그렇게 표현해요.
मानिसहरूले मण्डलीमा जाँदा परमेश्वरलाई पिता परमेश्वर भनेर अभिव्यक्त गर्छन्।
어떤 교회를 가도 그건 동일하게 얘기해요.
जुन मण्डलीमा गए ता पनि त्यसरी भनिएको सुनिन्छ।
아버지라는 단어 회사에서 사용하는 용어입니까?
बुबा भन्ने शब्द के कुनै कम्पनीमा प्रयोग गरिन्छ
아니면
अथवा के त्यो कुनै राष्ट्रिय संगठनले प्रयोग गर्ने शब्द हो?
국가기관에서 사용하는 그런 용어입니까?
यो शब्द कहाँ प्रयोग गरिन्छ?
어디에서 사용하죠?
बुबा भन्ने शब्द चाहिँ प्रत्येक परिवारमा प्रयोग गरिन्छ।
가정 단위의 호칭으로 아버지가 존재합니다. 그리고 이 자리에 계신 여러분들은 서로 형제라고 지금 부르고 있습니다.
हामी एक अर्कालाई दाजुभाइ, दिदीबहिनी भनेर बोलाउँछौं।
그럼 형제, 자매라는 이와 같은 용어도 가정에서 사용하는 용어입니다.
परिवारमा पनि दाजुभाइ र दिदीबहिनी भन्ने शब्द प्रयोग गरिन्छ।
자, 아버지, 형제,
बुबा, दाजुभाइ र दिदीबहिनी छन् भने अर्को को पनि अस्तित्वमा हुनुपर्छ।
그렇다면 존재해야 될 존재가 또 누가 있습니까?
पृथ्वीको परिवारमा आमा हुनुपर्छ त भन्ने, तर स्वर्गको परिवार र आत्मिक संसारमा आमा हुनुहुन्न भनेर जिद्दी गर्ने मानिसहरू धेरै छन्।
지상 세계 속에서는 반드시 어머니가 있다라고 하면서 하늘나라의 세계에서는 영의 세계는 어머니가 없다, 이렇게 주장하는 많은 사람들, 굉장히 중요한 구원이라는 문제가 여기에 걸려 있습니다.
यहाँ मुक्ति भन्ने एकदमै महत्त्वपूर्ण कुराको सवाल छ।
하나님께서 우리의 아버지로서 교회에서 임의로 부르는 호칭이 아니라 성경에서 알려주신 호칭입니다.
परमेश्वर हाम्रा पिता हुनुहुन्छ। यो चाहिँ मण्डलीले आफ्नो इच्छा अनुसार रोजेको सम्बोधन होइन, तर बाइबलद्वारा सिकाइएको विषय हो। मत्ती अध्याय 6 हेरौं।
마태복음 6장,
मत्ती अध्याय 6 को पद 9 हेरौं।
마태복음 6장
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्।
그러므로 너희는 이렇게 기도하라. 하늘에 계신 우리 아버지, 이름이 거룩히 여김을 받으시오며. 마태복음 6장 9절에 보니까 예수님께서 이 땅에 오셔서 하늘의 그 모르고 살아가는 백성들에게 하나님을 아버지라고 이렇게 알려주셨습니다.
मत्ती अध्याय 6 को पद 9 मा हेर्दा येशूज्यूले यस पृथ्वीमा आउनुभएर स्वर्गको प्रबन्धबारे थाहै नपाई जिरहेका मानिसहरूलाई परमेश्वर हाम्रा पिता हुनुहुन्छ भन्ने कुरा सिकाइदिनुभयो।
8절입니다.
पद 8 मा हेरौं। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
그러므로 저희와 같이 말라 구하기 전에 너희에게 있어야 할 것을 하나님 너희 아버지께서 아시느니라. 하나님을 가리켜서 뭐라고 했습니까?
परमेश्वरलाई जनाएर को भनिएको छ?
예, 우리 아버지라고 이렇게 얘기해주고 있습니다.
उहाँ नै हाम्रा पिता हुनुहुन्छ भनेर बाइबलमा जानकारी दिइएको छ।
자, 하나님이 우리 육의 아버지가 아닌 영의 아버지 아니겠습니까?
परमेश्वर हाम्रा शारीरिक बुबा होइन, तर आत्मिक पिता हुनुहुन्छ, होइन र?
히브리서 12장
हेब्रू अध्याय 12 मा एक पटक हेरौं। हेब्रू अध्याय 12 को पद 9 मा हेरौं।
12장 9절의 말씀 보시면, 또 우리의 육체의 아버지가 우리를 지배하여도 공경하였거늘 하물며 모든 영의 아버지께 복되어 살게 하지 않겠느냐.
यसबाहेक हामीलाई तार्ना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौं र? हाम्रो शरीरलाई जन्म दिनुभएका शारीरिक बुबा हुनुहुन्छ, आत्मालाई जन्म दिनुभएका आत्मिक पिता अर्थात् परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा स्पष्टसित सिकाइएको छ।
우리에게는 육체를 낳아주신 육체의 아버지가 계시고 또 우리 영을 낳으신 영의 아버지 하나님이 계신다라고 성경은 우리에게 분명히 알려주고 있습니다. 성경은 진리의 말씀 아니겠습니까?
के बाइबल सत्यताको वचन होइन र? सत्यता भन्नाले वास्तविक कुरा भन्ने अर्थ होइन र?
진리라는 그 뜻은 참된 것이라는 뜻 아니겠습니까?
आत्मिक संसारमा अस्तित्वमा हुनुभएका पिता नै हाम्रा परमेश्वर हुनुहुन्छ।
영의 세계에 아버지로서 존재하시는 분이 하나님이십니다. 아버지라는 호칭은 자신의 살과 자신의 피를
बुबा भन्ने शब्द चाहिँ उहाँको मासु र रगत लिएका छोराछोरीहरूले प्रयोग गर्ने शब्द होइन र?
자녀에 의해서 불리움을 받는 호칭 아니겠습니까?
बुबाले छोराछोरी भएको व्यक्तिलाई जनाउँछ।
그렇다면 아버지는 틀림없이 자녀를 둔 성인이 되어야 되겠습니다. 하나님께서 이런 부분을 성경에 전부 기록해 놓으셨기 때문에 여기에서 결단코 더하지도 말고 빼지도 말라고 했습니다.
परमेश्वरले बाइबलमा यी सबै कुराहरू लेखाउनु भएकोले त्यसमा थप्ने वा घटाउने कार्य कदापि गर्नु हुँदैन। दोस्रो कोरिन्थी अध्याय 6 हेरौं।
고린도후서 6장입니다.
दोस्रो कोरिन्थी अध्याय 6 को पद 17 हेरौं।
고린도후서 6장 17절의 말씀 보시면,
यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु।
그러므로 이사 말씀하시기를 너희는 그 중에 나와 떨어 있고 부정한 것을 만지지 말라. 내가 너희를 영접하여 너희에게 아버지가 되고, 하나님은 우리에게 뭐가 된다고요?
म तिमीहरूका के हुनेछु?
아버지가 되고, 그 다음에요, 우리에게 자녀가 되고 전능하신 우리의 말씀이라 하시느니라 하고 있습니다.
पिता हुनेछु र तिमीहरू मेरा के हुनेछौ? छोरा छोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
하나님과 우리의 사이는 아버지 자녀의 관계로 하나님께서 맺어놓으셨습니다.
यसरी परमेश्वरले उहाँ र हामी बीच पिता र छोराछोरीको सम्बन्ध स्थापना गर्नुभयो।
자, 이 아버지 또 아들
बुबा र छोराछोरी भन्ने शब्दहरू चाहिँ परिवारहरूमा प्रयोग गरिने शब्दहरू हुन्।
가정 단위의 용어입니다. 근데 오늘날 모든 교회는 이 부분까지만 성경을 지금 이해를 하고 있습니다.
यद्यपि अहिलेका सबै मण्डलीहरूले बाइबललाई त्यो बिन्दुसम्म मात्र बुझेका छन्। के त्यसो भए बाइबलमा माता सम्बन्धी कुनै वचन छैन?
성경에 이 말씀 외에 어머니에 대한 말씀은 없습니까? 갈라디아서 4장 한번 보겠습니다.
हामी गलाती अध्याय 4 मा हेरौं।
갈라디아서 4장 26절입니다.
गलाती अध्याय 4 को पद 26 मा हेरौं। तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्रीको हुन्, आमा हुन्।
오직 위에 있는 예루살렘은 자유자니 곧 누구시라고요? 성경에
बाइबलमा स्पष्टसित को देखा पर्नु भएको छ?
누가 등장하고 있습니까?
त्यसो भए यहाँ माथि लेकेलाई जनाउँछ, स्वर्गलाई जनाउँछ।
위에 있다라고 하는 어디를 뜻합니까? 예, 하늘, 천국. 하늘에 있는 예루살렘의 자유자니 누구시라고요?
त्यसो भए स्वर्गको स्वतन्त्र यरूशलेम को हुनुहुन्छ?
우리
हाम्री माता हुनुहुन्छ। पद 28 देखि लगातार हेरौं।
계속해서 28절의 말씀 보시면,
अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौं।
형제들아, 너희는 이삭과 같이 약속의 자녀라. 그러나 그때에 육체를 따라 난 자가 성령을 따라 난 자를 핍박한 것 같이 지금도 그러하노라.
तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ।
그러나 성경이 무엇을 말하느냐?
तर धर्मशास्त्रले के भन्दछ?
계집종과 그 아들을 내쫓아 계집종의 아들이 자유하는 여자의 아들로 더불어 유업을 얻지 못하리라 하니라.
कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासीपुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन।
그런즉 형제들아, 우리는 계집종의 자녀가 아니요 자유하는 여자의 자녀니라 하고 했습니다.
यसकारण भाइ हो, हामी कमारीका होइनौ, तर स्वतन्त्र स्त्रीका सन्तान हौं।
자유하는 여자, 바로 26절에 예루살렘은 자유자녀의
स्वतन्त्र स्त्रीलाई पद 26मा माथिको यरूशलेम भनेर लेखिएको छ। स्वतन्त्र हुनुभएकी उहाँ को हुनुहुन्छ?
곧 그리고 누구라고요? 그렇다면 우리에게는 틀림없이 누가 계신다는 얘기입니까?
त्यसो भए हाम्रो आत्माको को पनि अस्तित्वमा हुनुपर्छ?
성경에 더하지도 말고 빼지도 말라고 계시록 22장에 분명히 했습니다.
प्रकाश अध्याय 22मा बाइबलको वचनमा थपघट नगर्नु भनेर स्पष्टसित भनिएको छ।
그럼 성경에 있는 이 말씀을 그대로 본다면 우리 어머니 존재 인정해야 됩니까?
यसो भए बाइबलको वचन अनुसार हामीले माता परमेश्वरको अस्तित्वलाई स्वीकार्नुपर्छ कि इन्कार गर्नुपर्छ होला?
부인해야 됩니까? 성경에 있는 말씀인데도 불구하고 오늘날 수많은 교회들이 깨닫지 못합니다.
बाइबलमा लेखिएको भए पनि हिजो आज धेरै मण्डलीहरूले उक्त कुरा महसुस गरेका छैनन्। त्यसै कारण तिनीहरू परमेश्वर एकजना पिता मात्र हुनुहुन्छ भन्छन्।
하나님은 오직 한 분 아버지 하나님밖에는 안 계신다. 지상에 하나님께서 뜻을 두고 지어놓으신 동물의 세계나 식물의 세계, 하나님께서 펼쳐놓으신
जनावरहरूको संसार र पृथ्वीका वनस्पतिहरूको संसार पनि परमेश्वरको इच्छा बमोजिम सृष्टि गरिएका थिए। ती चाहिँ परमेश्वरले हाम्रो निम्ति खोलिदिनु भएको प्रकृतिका पाठ्यपुस्तकहरू हुन्।
교과서라고 볼 수 있는 것입니다. 전부 하나님의 뜻이 담겨 있습니다.
सबै कुरामा परमेश्वरको इच्छा समावेश छ।
왜 수많은 어떤 그 생명체들이 아버지의 존재와 어머니의 존재가 다 같이 있느냐 이겁니다.
यति धेरै जीवित प्राणीहरूको किन बुबा र आमा भएको होला भनेर हामीले सोच्नुपर्छ।
아버지 어머니 없이는 후손에게 생명을 할 수 있나요, 없나요?
बुबा आमा बिना के भावी पुस्ताहरूमा जीवन हस्तान्तरण गर्न सकिन्छ र?
결단코 할 수 없다는 것은 하나님의 뜻입니다.
कदापि सकिँदैन। यो नै परमेश्वरको इच्छा हो।
하늘에 아버지 하나님이 땅에도 아버지가 있고 땅에 형제자매가 있듯이 하늘에 영의 형제자매도 있고 땅에 가족 그 구성원 중에 어머니가 존재하듯이 하늘 가족 구성원에도 반드시 어머니가 있다는 것을 성경이 우리에게 분명하게 지금 밝히고 있습니다.
स्वर्गमा पिता परमेश्वर हुनुभए जस्तै यस पृथ्वीमा पनि बुबाहरू छन्। यस पृथ्वीमा दाजुभाइ दिदीबहिनी भए जस्तै स्वर्गमा पनि आत्मिक दाजुभाइ दिदीबहिनीहरू छन्। पृथ्वीको परिवारमा आमा हुनुभए जस्तै स्वर्गीय परिवारमा पनि माता परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा जानकारी दिइएको छ। यो कुरा अहिले हामीलाई स्पष्टसित प्रकट भएको छ।
그렇다면
त्यसो भए वर्तमान समयमा परमेश्वरलाई विश्वास गरेको दाबी त गर्ने तर यी कुराहरूलाई इन्कार गर्ने अनगिन्ती मण्डलीहरू छन्।
하나님을 믿으라고 하는 수많은 교회들이 있지만 이런 모든 것을 신앙은 그들은 하나님의 그 말씀을 인정하지 못하고 있다는 증거라고 볼 수 있겠습니다.
यो चाहिँ तिनीहरूले परमेश्वरको वचनलाई स्वीकार्दैनन् भन्ने कुराको जीवित प्रमाण हो।
갈라디아 4장 26절은 내가 쓴 기록이 아닙니다.
गलाती अध्याय 4 को पद 26 को वचन मैले लेखेको होइन, यहाँहरूले लेख्नु भएको पनि होइन।
여러분이 성령의 감동함을 받은 사람들이 하나님께 받아서
पवित्र आत्माको प्रेरणा पाएका मानिसहरूले परमेश्वरको तर्फबाट लेखेका हुन्। त्यसो भए माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भन्ने गलाती अध्याय 4 को पद 26 को वचनलाई हामीले कसरी बुझ्नुपर्छ?
그렇다면 갈라디아 4장 26절에 자유가 어머니라 하신 이 우리 어머니에 대해서는 어떻게 이해해야 되겠느냐 이겁니다. 자, 이 문제에 대해서 창세기 1장
हामी उत्पत्ति अध्याय 1 मा एक पटक हेरौं। उत्पत्ति अध्याय 1 को पद 26 मा हेरौं।
1장 26절의 말씀 함께 보겠습니다.
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ।
하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들어 그로 바다의 고기와 공중의 새와
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
온 땅과 땅에 기는 모든 것을 다스리게 하자 하시니 하나님이 자기 형상 곧 하나님의 형상대로 사람을 창조하시되 남자와 여자를 창조하셨다 했습니다.
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। पद 26 मा परमेश्वरले मानिसलाई बनाऊ भन्नुभयो।
26절에 사람을 만들자 하는 것은 사람을 창조하자는 말씀 아니겠습니까?
यो चाहिँ उहाँले मानिस सृष्टि गर्नुभएको वचन होइन र?
자, 인간을 창조하신 하나님, 우리 하나님의 교회에서는 분이라고 여기서부터 세상 모든 교회와 하나님의 교회
परमेश्वरको मण्डलीमा मानिस सृष्टि गर्नुहुने परमेश्वर दुईजना हुनुहुन्छ भनेर वर्णन गरिन्छ। यो एउटा कुरादेखि सुरु गरेर परमेश्वरको मण्डलीको शिक्षा र संसारका अन्य सबै मण्डलीहरूको शिक्षाबीच ठूलो भिन्नता छ।
완전히 달라지게 됩니다. 하나님은 한 분뿐이다 이렇게 이제 표현들을 많이 하는데요.
अन्य मण्डलीहरूले परमेश्वर एकजना मात्र हुनुहुन्छ भन्छन्।
여기에 지금 분명 누가 말씀하고 계십니까?
यहाँ को बोल्दै हुनुहुन्छ? परमेश्वरले भन्नुभयो भनिएको छ।
하나님이 가라사대였습니다. 하나님이 말씀하시기를 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들자.
परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ।
우리가 하나님에 의해서 인생을 창조되었다는 사실을 확인할 수
यहाँ हाम्रै भन्नुहुने परमेश्वरले मानिस सृष्टि गर्नुभयो भन्ने कुरालाई निश्चित गर्न सकिन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी भन्ने शब्द बहुवचन शब्द हो।
우리라는 단어는
यो एकवचन शब्द होइन।
단수가 한 분 하나님 같으면 내가 만들겠다, 나의 형상을 따라서
यदि परमेश्वर एकजना मात्र हुनुभएको भए उहाँले मानिसलाई मेरै प्रतिरूपमा बनाउँछु भन्नुपर्थ्यो।
이렇게 표현하는 것이 정확할 텐데 우리 하나님께서는 그리 표현하지 아니하시고 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들자 이렇게 표현했습니다.
यद्यपि परमेश्वरले त्यसरी अभिव्यक्त गर्नु भएन। बरु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो।
पद 27 मा हेरौं।
27절 말씀 봅시다.
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
하나님은 자기 형상 곧 하나님의 형상대로 사람을 창조하시되 누구를 창조했다고 했죠?
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
우리의 형상대로 창조하자 하시고 하나는 남자가 여자가 창조되고,
को र को सृष्टि गरिए? नर र नारी। परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। त्यसपछि एकजना नर र अर्की नारी सृष्टि गरिए।
그렇다면 하나님의 형상 안에는 남성성을 지니신 하나님과 여성성을 지니신 하나님이 존재한다는 사실을 이해할 수 있지 않습니까?
के यसले परमेश्वरको स्वरूपभित्र नर स्वरूप र नारी स्वरूप छ भन्ने कुरालाई स्पष्टसित दर्शाउँदैन र?
그래서 하나님께서 우리가 만들자라고 기록하게 된 것입니다.
यसै कारण परमेश्वरले मानिसलाई बनाहौं भन्ने अभिव्यक्ति प्रयोग गर्नुभयो।
그 남성성을 지니신 하나님을 그래서 아버지 하나님이라고 오늘날까지 불러오고 있습니다.
नर स्वरूपका परमेश्वरलाई मानिसहरूले आजको यो दिनसम्म पिता परमेश्वर भनेर पुकार्दै आएका छन्।
그렇다면 여성성을 지니신 하나님에 대해서는 당연히 우리가 누구라고 불러야 되겠습니까?
त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई हामीले के भनेर पुकार्नुपर्छ होला? त्यो स्वाभाविक कुरा हो।
당연히 창세기가 성경 가운데 가장
बाइबलको 66वटा पुस्तकहरूमध्ये उत्पत्तिको पुस्तक चाहिँ पहिलो पुस्तक हो नि, होइन र?
책장 아니겠습니까? 그것도 1장 아버지 하나님과 어머니 하나님이 이와 같이 존재한다는 사실을 이름으로 알리시고, 또 구약 성경 2500회나
परमेश्वरले पहिलो अध्यायमै पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा जानकारी दिनुभयो। त्यसमाथि बाइबलको पुरानो करारमा एलोहिम शब्द 2500 पटक प्रयोग गरिएको थियो।
하나님이라는 용어마다 엘로힘이라는 단어로 가득가득 채워놨습니다. 단수명사가 없어서 그럼 엘로힘이라고 그렇게 세상에
के एक वचन शब्द नभएकोले एलोहिम भन्ने शब्द प्रयोग गरिएको हो र?
단수명사로서 한 번 하나님을 지칭할 때는 엘로아라고
त्यसो होइन। बाइबलमा एकजना परमेश्वरलाई जनाउनु पर्दा एलोआ भन्ने एक वचन शब्द प्रयोग गरिन्छ।
한글에 뒤에 들자만 붙이면 단수명사가 복수로 되듯이 마찬가지로 엘로하의 뒤에 임자만 붙이면 복수로 바뀝니다.
एक वचन शब्दको पछाडि हरू थप्दा त्यो बहुवचन शब्द बन्छ। त्यसै गरी एलोआ शब्दको पछाडि इम थप्दा त्यो बहुवचन शब्द बन्छ।
엘로하가 뒤에 임이 붙어서 엘로힘이 되는 것입니다.
एलोहिम भन्ने शब्द बन्छ। एक वचन शब्द अस्तित्वमा भए पनि परमेश्वरले मूल बाइबलमा त्यसलाई कसरी अभिलेख गराउनुभयो?
단수가 있는데도 불구하고 하나님께서 성경 원전에 어떻게 기록했습니까?
एलोहिम भनेर अभिलेख गराउनुभयो।
엘로힘이라고. 그러나
परमेश्वरले बाइबलमा यस्तो शिक्षा दिनुभएको भए पनि मानिसहरूले पिता परमेश्वर एकजना मात्र हुनुहुन्छ, माता परमेश्वर हुनुहुन्न भनेर जिद्दी गर्छन्।
성경에 하나님께서 가득 채워놓으셨습니다. 아버지 하나님 홀로 계시고 어머니 하나님 안 계신다. 이건 너무나도 잘못된 가르침이라고 볼 수 있습니다.
यो सरासर गलत शिक्षा हो।
네. 요한일서 2장 25절의 말씀 함께 보겠습니다.
पहिलो यूहन्ना अध्याय 2 को पद 25 मा सँधै हेरौं।
2장 25절의 말씀 보시면
अध्याय 2 को पद 25 मा हेरौं।
그가 우리에게 약속하신 약속이 이것이니 뭐라고 했습니까?
उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो। उहाँले हामीलाई कस्तो प्रतिज्ञा गर्नुभयो? अनन्त जीवन भनिएको छ।
영원한 생명이라고 했습니다. 하나님께서 우리에게 영원한 생명을 부여하시겠다고 이와 같이
परमेश्वरले मानव जातिलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभयो। जीवन कोबाट आउँछ भन्ने प्रश्नको सन्दर्भमा 21औं शताब्दीका जीवन वैज्ञानिकहरू ठोस निष्कर्षमा पुगेका छन्।
생명은 누구로부터 오는가를 생명과학자들이 21세기에 들어와서 살펴보고 확인을 해보니까
आमाबिना जीवन अर्को पुस्तामा कदापि हस्तान्तरण गर्न सकिँदैन भन्ने तथ्य उनीहरूले पत्ता लगाएका छन्।
어머니 없이는 후손에게 전달될 수 없다는 사실을 발견했습니다.
तसर्थ परमेश्वरले सृष्टि गर्नुभएका सबै थोकहरूमा जहाँ बुबा हुनुहुन्छ त्यहाँ आमा पनि हुनुपर्छ भन्ने सिद्धान्त उहाँले स्थापना गरिदिनुभयो।
지으신 만물 중에 아버지도 존재하고 어머니의 존재도 반드시 이 땅에 있는 것은 하늘의 것의 모형과 그림자라고 히브리 8장 5절에 설명되어 있지 않습니까?
हिब्रू अध्याय 8 को पद 5 मा के यस पृथ्वीका कुराहरू स्वर्गका कुराहरूको नकल र छाया हुन् भनेर वर्णन गरिएको छैन र?
이 지상 세계, 모형의 세계, 즉 그림자의 세계에서 어머니의 존재가 있다면 실물의 세계도 틀림없이 계셔야 합니다.
त्यसो भए नकल र छायाको यस पृथ्वीको संसारमा आमाको अस्तित्व छ भने वास्तविक संसारमा पनि आमा अवश्य हुनुपर्छ।
그래서 갈라디아 4장 26절에 위에 있는 예루살렘 자유자 우리 어머니라 알려주십니다.
यसै कारण गलाती अध्याय 4 को पद 26 मा परमेश्वरले माथिको यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भनेर प्रकट गरिदिनुभयो।
창세기 1장 26절과 21절에 아버지 하나님, 어머니 하나님께서 서로 바라보시면서 뭐라고 했습니까?
अनि उत्पत्ति अध्याय 1 को पद 26 देखि 27 मा पिता परमेश्वर र माता परमेश्वरले एक अर्कालाई के भन्नुभयो?
우리가 우리의 형상, 우리의 모양대로 사람을 만들자.
मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ।
하나님의 남성성의 모습을 그대로 본따서 만든 것이
उत्पत्ति अध्याय 1 को पद 27 मा नरलाई नर स्वरूपका परमेश्वरको प्रतिरूपमा अनि नारीलाई नारी स्वरूपकी परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएको विषय अभिलेख गरिएको छैन र?
여성성의 하나님의 모습을 만든 것이 여자로서 창세기 1장 27절에 기록되어 있지 않습니까? 네. 그래서 이 지상에 남자가 존재하고 여자가 존재하고 하늘에 아버지 하나님, 어머니 하나님이 반드시 존재하기 때문에 만약에 어머니가 없고 아버지 한 분만 계신다면 절대 생명이 존재할 수 없습니다.
तसर्थ यस पृथ्वीमा नर र नारी अस्तित्वमा हुनुले स्वर्गमा पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुराको गवाही दिँदछ। यदि बुवा मात्र हुनुभएर आमा चाहिँ नहुनु भएको भए जीवन कदापि अस्तित्वमा रहन सक्ने थिएन। जीवनको संसार नै अस्तित्वमा रहन सक्ने थिएन।
생명의 세계라는 것은 설 수가 없죠. 계시록 4장 11절에 보니까 우리의 뜻대로 만들었다 해요.
प्रकाश अध्याय 4 को पद 11 मा यसरी परमेश्वरले उहाँको इच्छा बमोजिम सबै कुरा बनाउनुभयो।
하나님의 뜻에 의해서 이런 생명의 세계가
तसर्थ यो जीवनको संसार परमेश्वरको इच्छा बमोजिम मानव जातिलाई उपहार स्वरूप दिइएको थियो।
선물로 주어지게 그렇다면 하나님의 나라가 생명의 나라라고 한다면 천국 나라도 어머니 하나님이 안 계셔야 되겠습니까?
त्यसो भए परमेश्वरको राज्य जीवनको राज्य भएकोले स्वर्ग राज्यमा माता परमेश्वर हुनुपर्छ नि, होइन र?
어머니 하나님이 계시지 않는 세계가 죽음의 세계입니다.
माता परमेश्वर बिनाको संसार मृत्युको संसार हो।
이 지상에 수많은 종류의
यो पृथ्वीमा असंख्य प्रजातिका वनस्पति र जीवजन्तुहरू छन्। चाहे वनस्पतिको संसारमा होस् अथवा जनावरहरूको संसार, आमा बिनाको संसार चाहिँ मृत्युको संसार हो।
식물의 세계도 동물의 세계도 마찬가지입니다. 엄마가 없는, 어머니가 존재하지 않는 그런 세계, 그런 세계는 죽음의 세계입니다. 천국같이 생명의 세계는 어머니가 존재하지 않을 수가 없습니다.
स्वर्ग जस्तो जीवनको संसारमा आमा अस्तित्वमा हुनैपर्छ।
창세기 1장 26절을 보더라도 이미 아담과 하와를 하나님께서 지어내시기 이전부터 누가 존재했습니까?
उत्पत्ति अध्याय 1 को पद 26 मा हेर्ने हो भने परमेश्वरले पहिलो मानिस आदम र हब्बा सृष्टि गर्नुभन्दा अघि को को अस्तित्वमा हुनुहुन्थ्यो? के पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुनुहुन्नथ्यो र?
아버지 하나님, 어머니 하나님 존재하지 않았습니까? 네. 이미 아버지도 계시고 어머니도 계신 그 천국을 창세기 1장을 통해서 하나님께서는 우리에게 알려주셨고 보여주셨습니다.
परमेश्वरले उत्पत्ति अध्याय 1 द्वारा पिता र माता दुवैजना अस्तित्वमा हुनुभएको स्वर्ग राज्यबारे पहिल्यै प्रकट गरिदिनु भएको छ।
그래서 성경의 말씀은 일점이라도
हामीलाई बाइबलमा भएको परमेश्वरको वचनलाई अलिकति पनि नथपिकन, नघटाइकन, जस्ताको तस्तै बुझेर ग्रहण गर्न सिकाइएको छ।
있는 어떤 내용을 그대로 이해하고 받아들이라고 했습니다.
तसर्थ मानिसहरूले माता परमेश्वर हुनुहुन्न, पिता परमेश्वर मात्र अस्तित्वमा हुनुहुन्छ भने तापनि तिनीहरूको शिक्षा सरासर गलत छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
말하자면 아버지 하나님만 존재하고 어머니 하나님이 존재하지 않는다라고 하는 그 모든 가르침은 절대적으로 잘못된 가르침이라는 것을 우리 모두가 또 이해하셔야 되겠습니다. 네. 자녀는 반드시 어머니에 의해서 존재할 수만 있습니다.
आमाद्वारा मात्र छोराछोरी अस्तित्वमा रहन सक्छन्। त्यसैले हराएका स्वर्गका सन्तानहरू सबै खोजिने समयको विषयमा परमेश्वरले यसो भन्नुभयो, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै म तिनीहरूलाई बटुल्नेछु।
마지막 잃어버린 자녀들을 다 찾을 때 암탉이 병아리를 날개 아래 모으듯이 모으겠다 이렇게. 예.
येशूज्यूले यो दृष्टान्त प्रयोग गर्नुभएकोले हामी यसको अर्थबारे एक पटक सोच्ने समय लियौं।
이걸 예수님께서 그렇게 하셨기 때문에 오늘 그 표현을 잠시 한번 생각해 볼까요? 수탉이 병아리를 잘 모으고
भालेले आफ्ना चल्लाहरूलाई बिरलै बटुल्छ।
적들이 공격하는 그 공격에서 자녀들을 방어해주는 할 뿐이죠.
शत्रुले चल्लाहरूलाई आक्रमण गर्दा भालेले बचाउने मात्र हो।
그러나 암탉은 어떻습니까?
तर कुखुरीको हकमा चाहिँ कस्तो हुन्छ?
병아리를 채가기 위해서
शिकारी चरो चल्लालाई समाउन आकाशतिर घुम्दाखेरि कुखुरी आफ्ना चल्लाहरूमाथि आइपर्न लागेको खतरालाई स्वाभाविक रूपले चाल पाएर तुरुन्तै कराउँछे।
공중에 빙빙 돌아다니게 되면 병아리가 그 생명이 위험하다는 것을 알고 어느 정도 느끼기 아주 비상한 신호를 냅니다. 평상시 같으면 적당하게 이런 정도 소리를 내는 것이 아주 괴성을 지릅니다.
कुखुरीले सामान्य दिनहरूमा सानो आवाज निकाल्ने भए पनि त्यो क्षणमा त्यसले चर्को आवाज निकाल्छे।
병아리들이 소리를 듣고는
त्यो आवाज सुनेर सबै चल्लाहरू माउ कहाँ दौडेर जान्छन्।
엄마 쪽으로 하지만 날개를 벌려서 병아리를 다 품게 됩니다.
आमाले सकेसम्म आफ्ना पखेटाहरू फराकिलो गरी फैलाएर सबै चल्लाहरूलाई सुरक्षित साथ पखेटामुनि बटुल्छे।
그런 순간이 되면 아무리 또 병아리들을 공격 못합니다.
त्यसबेला शिकारी चरोले पनि चल्लाहरूलाई आक्रमण गर्ने आँट गर्दैन।
자기는 평상시에는 약하다는 것을 알면서
शिकारी चरोलाई कुखुरी सामान्यतया त्योभन्दा कमजोर हुन्छ भन्ने थाहा त हुन्छ, तर कुखुरीले आफ्नो जीवन नै दाउमा राखेर प्रतिकार गर्दै चल्लाहरूलाई बचाउने भएकोले त्यसले आक्रमण गर्ने आँट गर्दैन।
그렇게 왜냐하면 목숨을 내놓고 덤벼들기 때문에 하나님께서는 만물의 세계가 작용하도록 만들어 놓으신 이유에는 보이지 않는 하늘의 것, 영의 것을 이해할 수 있도록 지상세계 이렇게 전개해 놓으셨다는 것을 전부 이해해 볼 수 있는 대목들입니다.
यी उदाहरणहरूले हामीलाई यो बुझ्न मद्दत गर्दछ कि परमेश्वरको सम्पूर्ण सृष्टिमा हुने सबै गतिविधिहरूको पछाडि अदृश्य स्वर्गीय कुराहरू र आत्मिक कुराहरू बुझ्ने गराउने उहाँको उद्देश्य रहेको हुन्छ। वर्तमान समयमा हाम्रा वरिपरि असंख्य मण्डलीहरू छन्।
주위에도 수많은 교회들이 있습니다. 하나님을 믿는다는 건 성경의 가르침을 가르치고 때 가르치게 된다면 결과를 초래하게 된다고 말씀하신 것입니다.
परमेश्वरलाई विश्वास गर्नु राम्रो कुरा हो, तर यदि बाइबलका शिक्षाहरूलाई गलत तरिकाले वा अर्थहीन तरिकाले सिकाइयो भने परिणाम कस्तो हुनेछ भनेर उहाँले भन्नुभएको छ। मत्ती अध्याय 7 को पद 21 को वचनसँगै हेरौं।
마태복음 21절의 말씀을 보겠습니다. 마태복음 7장 21절.
मत्ती अध्याय 7 को पद 21 को वचन हेरौं। मलाई प्रभु प्रभु भन्ने,
나더러 주여 주여 하는 자마다 주여 주여 하나님을 믿노라고 하는 사람들이 듣는 아니겠습니까?
के परमेश्वरलाई विश्वास गर्छु भन्नेहरूले नै उहाँलाई प्रभु प्रभु भन्दैनन् र?
그 하나님을 믿는다고 하면서 주여 주여 하는 자마다 천국에 다 들어갈 것이 아니요, 다만 하늘에 계신 내 아버지의 무엇을
सबैले परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्दैनन्। सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
내 아버지의 뜻대로 행하는 자라야 들어가리라. 22절.
पद 22 मा हेरौं।
그날에 많은 사람이 내게 이르되 주여 주여 우리가 주의 이름으로 선지자 노릇하고 주의 이름으로 귀신을 쫓아내며 주의 이름으로 많은 권능을 행치 아니하였나이까 하리니 그때 내가 저희에게 밝히 말하되 내가 저희를 도무지 알지 못하고 불법을 행하는 자들아 내게서 떠나가라 하리라 하고 했습니다.
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईको नाउँमा अगमबानी बोलेनौं, तपाईको नाउँमा भूतहरू धपाएनौं र तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौं र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
아버지의 여러분, 아버지 하나님과 어머니 하나님을 온전히 신앙하는 것이 하나님의 뜻입니까?
दाजुभाइ दिदीबहिनीहरू, पिताको इच्छा के हो? पिता परमेश्वर र माता परमेश्वरप्रति पूर्ण विश्वास लिनु परमेश्वरको इच्छा हो कि?
아버지 하나님만 존재한다라고 가르치고 주장하는 것이 하나님의
पिता परमेश्वर मात्र अस्तित्वमा हुनुहुन्छ भनेर सिकाउनु र जिद्दी गर्नु परमेश्वरको इच्छा हो?
이 성경 하나 우리가 정확히 이해할 필요가 있습니다.
हामीले बाइबलको प्रत्येक शिक्षालाई स्पष्टसित बुझ्नुपर्छ।
그래서 성경대로 가르치는 것이 가장 정확하게 받아들여지는 그런 어떤 사회가 하나님을 올바르게 믿는 사회가 될 수 있습니다.
बाइबल अनुसार परमेश्वरको वचन सिकाउनु नै सबैभन्दा सही तरिका हो भनेर स्वीकारेमा मात्र परमेश्वरलाई सही तरिकाले विश्वास गर्न सकिन्छ।
근데 그렇지 아니하고 성경에 있는 것은 빼버리고 없는 것은
तर यस्तो भइरहेको छैन। प्राय बाइबलमा लेखिएका कुराहरू हटाउने गरिन्छ अनि बाइबलमा नभएका कुराहरू थप्ने गरिन्छ।
이렇게 흘러가고 있는 부분들이 많습니다. 하나님은 이 땅에 오셔서 분명하게 명령했습니다.
परमेश्वरले यस पृथ्वीमा आउनुहुँदा स्पष्ट र निश्चित आज्ञा दिनुभयो, पिताको इच्छा पालन गर।
아버지의 뜻대로 행하라. 하나님께서 창세기 1장 갈라디아 4장을 통해서 뭘 알려주셨습니까?
परमेश्वरले उत्पत्ति अध्याय 1 र गलाती अध्याय 4 को वचनद्वारा हामीलाई के सिकाउनुभयो?
어머니 하나님이 있다는 것을 알려주셨습니까?
परमेश्वरले माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न भनेर जानकारी दिनुभयो।
없다라고 알려주셨습니까? 그리고 모든 생명이 꼭 어머니를 통해서만 탄생하도록 만들어 놓으셨습니까?
परमेश्वरले सम्पूर्ण जीवन आमाद्वारा मात्र जन्मिने गरी किन डिजाइन गर्नुभएको होला? हामीले आफ्नो भौतिक आँखाद्वारा स्वर्गका कुराहरू देख्न नसक्ने भएकाले परमेश्वरले नकलको रूपमा यो पृथ्वीमा स्वर्गीय प्रणाली स्थापना गरिदिनु भएर हामीलाई स्वर्ग राज्यबारे सिक्न र बुझ्न सक्ने गराउनुभयो।
하늘의 것을 우리가 육안으로 다 바라볼 수 없기 때문에 이 땅의 모형의 세계를 통해서 하늘나라를 이해하도록 하나님께서 만들어 놓으셨습니다.
परमेश्वरले अद्वितीय तरिकाले परिवार स्थापना गर्नुभएर रगतको नाताद्वारा परिवारका सदस्यहरूलाई गाँस्नुभयो।
가족은 하나님께서 핏줄로 연결시켰습니다. 혈연관계라고 보통 표현하죠.
यसलाई सामान्यतया रगतको नाता भन्ने गरिन्छ।
하늘나라에도 영적 혈연관계로 맺어주시기 위해서 우리에게 주신 진리가 무엇이었습니까?
त्यसै गरी आत्मिक रगतको नाताद्वारा हामीलाई गाँस्नको निम्ति परमेश्वरले दिनुभएको सत्यता नै कुन सत्यता हो? के उहाँले नयाँ करारको निस्तार चाडद्वारा यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ भनेर घोषणा गर्नु भएन र?
새 언약 유월절을 통해서 이 잔은 사람의 죄사함을 위하여 나의 피, 곧 피라고 하시면서 유월절을 꼭 지키라고 기억해서 지키라고 명시하지 않았습니까?
अनि हामीलाई निस्तार चाड याद गरेर पालन गर्न स्पष्टसित आज्ञा गर्नु भएन र? तर अहिलेका मण्डलीहरूले येशूज्यूले ठूलो इच्छा गर्नुभएको र आज्ञा गर्नुभएको सत्यता नयाँ करार निस्तार चाड समेत पालन गर्न सकेका छैनन्।
근데 오늘날 예수님이 그토록 간절히 요청하시고 소망하셨던 유월절 언약 진리마저도 지키지 않고 있습니다.
हामीले यी सबै सत्यताहरूबारे सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सारा संसारमा सुनाउनुपर्छ।
이런 전 세계 사마리아 땅끝까지 다 전해야 디모데후서 3장의 말씀 그리스도 안에서 경건하게 살고자 하는 자는 된다고요.
दोस्रो तिमोथी अध्याय 3 मा ख्रिस्टमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू केमा पर्ने नै छन् भनिएको छ। स्वर्ग डोर्याउने विश्वासद्वारा ख्रिस्टमा भक्ति साथ जिउन प्रयत्न गर्दाखेरि वरिपरिका मानिसहरूबाट सतावटको सामना गर्नुपर्नेछ भनेर सिकाइएको छैन र?
그리스도 안에서 경건하게 정말 천국 갈 믿음을 가지고 살아가려고 하면 주위로부터 약간의 어떤 어려움은 반드시 따르게 된다고 이렇게 알려주고 있지 않습니까?
आइतबारको सेवा र क्रिसमस मानेको देखेर अन्य मानिसहरूले यो पक्कै मण्डली हो भनेर सोच्ने गर्छन्।
일요일 지키고 크리스마스 지키면 사람들이 교회인가 보다.
तर हामीले हामी निस्तार चाड र शबाथ दिन मान्छौं, माता परमेश्वरलाई विश्वास गर्छौं भन्दाखेरि कस्तो प्रतिक्रिया दिन्छन्?
일요일 지키고 수요일 안식일 지키고 어머니 하나님 믿는다 이러면 어떻습니까? 저 교회 이상한 교회 아니에요?
ओहो, यो त अनौठो मण्डली होइन र भन्छन्। अनौठो हुँदै होइन।
하나님 입장에서 가장 정확하고 완전한 신앙을 하는 교회 아니겠습니까?
परमेश्वरको दृष्टिकोणबाट हेर्ने हो भने यो नै सबैभन्दा साँचो र पूर्ण विश्वास भएको मण्डली हो, होइन र?
그래서 베드로가
त्यसै कारण पत्रुस र पावल यो मण्डलीमा गए।
바울이 다니고 예수께서 세우신
यो नै येशूज्यूले स्थापना गर्नुभएको मण्डली हो। संसारले हामीलाई जस्तो दृष्टिकोणले हेरे तापनि परमेश्वरको विचार संसारको विचारभन्दा फरक छ।
세상이 우리를 어떻게 바라보더라도 세상의 평가와 하나님의 평가는 다릅니다.
यहाँहरूले पवित्र आत्माका सुन्दर फलहरू धेरै फलाउनुहोस् भन्ने चाहन्छु।
아름다운 성령 열매도 많이 맺으시고 하나님 보실 때 온전히 설 수 있는 우리 하늘 자녀, 우리 시온의 교회들이 꼭 되시길 바라겠습니다.
परमेश्वरको दृष्टिमा स्थिर रहने सियोनका सबै सन्तानहरू सबै सियोन हुन सकोस् भन्ने चाहन्छु। धन्यवाद।
감사합니다.